ओके, हेर्नुहोस्, लेखौँ त। यो बिमस्टेक भनेको तपाईँको एउटा के छ भन्दाखेरि यो तपाईँको एउटा आर्थिक सङ्गठन हो। अनि यसको जुन स्थापना छ, यसको स्थापना युएनओ को 111 धारा मध्ये धारा 52 बमोजिम गरिएको छ। अनि रेकर्ड केले गर्ने भोलि? ए ल ल, यो एउटा आर्थिक सङ्गठन हो। यसको स्थापना युएनको धारा 111 मध्ये धारा 52 बमोजिम गरिएको छ। And it stands for Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation. यसको अवधारणा थाइल्यान्ड देशले ल्याएका थिए। यसको जुन संस्थापक देशहरू छन्, संस्थापक देश त्यो भनेको तपाईँको जम्मा चारवटा छ। त्यो तपाईँको बिस्ट भयो। बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड, यो चारवटा भनेको संस्थापक देश भयो। हाल सदस्य राष्ट्र भनेको सातवटा। र बिमस्टेकको स्थापना 97 जुन 6। र यो बिमस्टेक डे जुन छ नि गाइज, बिमस्टेक डे त्यो तपाईँको जुन 6 मा मनाइन्छ। र बिमस्टेकको वार्तापत्रमा जम्मा धारा 36वटा छ, जम्मा धारा 36वटा। त्यो मध्येबाट धारा 35मा यो बिमस्टेक डे मनाउनु पर्छ भन्ने कुराको व्यवस्था गरिएको छ। बिमस्टेकलाई bridge between SAARC and ASEAN भनेर चिनिन्छ। यसलाई bridge between SAARC and ASEAN भनेर चिनिन्छ, सार्क एन्ड आसियान भनेर चिनिन्छ। बिमस्टेकमा तपाईँको पाँचौँ देश भनेको म्यानमार। 1997 डिसेम्बर 22मा तपाईँको म्यानमारले सदस्यता पाएका हुन्। र नेपाल र भुटानले एकै पटक सदस्यता 2004 फेब्रुअरी 8मा पाएका थिए। नेपाल तपाईँको बिमस्टेकको पर्यवेक्षक राष्ट्रको रूपमा 1998देखि 2004 सम्म बसेका थिए र फाइनली नेपालले 2004मा सदस्यता पाएका थिए भन्ने कुरा तपाईँले बुझ्ने। र अब यो देशहरूमा तपाईँको होइन एरियाको आधारमा सबभन्दा ठुलो देश, एरियाको आधारमा ठुलो देश भनेको भारत भयो, भारत। र सानो भनेको भुटान। यो पपुलेसन र एरिया दुईटैमा सेम सम्झिने है त, पपुलेसनको आधारमा पनि त्यसैले सम्झिने। यसमा तपाईँको युएनओमा प्रवेश गर्ने पहिलो देश, युएनओमा प्रवेश गर्ने प्रथम देश भनेको भारत, 1945 अक्टोबर 30मा। र युएनओमा प्रवेश गर्ने अन्तिम देश बङ्गलादेश, 1974 सेप्टेम्बर 17। नेपालसँग दौत्य सम्बन्ध, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने प्रथम देश, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने प्रथम देश भनेको भारत, 47 जुन 13, 1947 जुन 13। र नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम देश, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम देश भनेको भुटान, 1983 जुन 3। साक्षरता बढी भएको देश, साक्षरता बढी भएको देश थाइल्यान्ड र कम भएको देश म्यानमार। प्रति व्यक्ति आय बढी भएको देश थाइल्यान्ड, कम भएको देश नेपाल। यसरी तपाईँले यो कुराहरूलाई बुझ्ने है त। यो भनेको बेसी कुराहरू हो। अब यति कुराहरू बुझिसके पछाडि ल पहिला यति लेखौँ है मजाले, यति बेला मजाले लेख्नुहोस् त गाइज। ल ल त्यस पछाडि यसमा तपाईँ ओर्गेन्स अफ बिमस्टेक बुझ्नु पर्यो है त। बिमस्टेकको अङ्गहरू कतिवटा छ भन्दाखेरि तिनवटा छ। एउटा भनेको राष्ट्र तथा सरकार प्रमुखको बैठक, विदेश मन्त्रीको बैठक र तेस्रो भनेको सचिवालय हो है। र यो राष्ट्र सरकार प्रमुखको बैठक भनेको सबभन्दा ठुलो अङ्ग भयो। सबभन्दा ठुलो अङ्ग हो यो। यो भनेको कार्यकारी अङ्ग, यो भनेको कार्यकारी अङ्ग भयो र यो भनेको प्रशासनिक अङ्ग हो, प्रशासनिक अङ्ग हो। सो ओर्गेन्स अफ बिमस्टेकमा सम्झिँदाखेरि जम्मा तिनवटा कसरी तपाईँले सम्झिने है। ल अब पहिलो कामको के हो भन्दाखेरि यो शिखर सम्मेलन पहिला बुझ्नु पर्यो तपाईँले। शिखर सम्मेलन बिमस्टेकमा जम्मा 6वटा भइसकेका छन् है। अब हेर्नु, यो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ अनि सातौँ। अब यिनीहरूको पहिला डेट हामीले सम्झिनु पर्यो। जसरी 2004 जुलाई 31, 2008 नोभेम्बर 13, 2014 मार्च 4, 2018 अगस्त 30 31, 2022 मार्च 30, 2025 अप्रेल 2 देखि 4। लोकेसन कहाँ भयो त? यो पहिलो भनेको थाइल्यान्डको ब्याङ्ककमा भयो, थाइल्यान्डको ब्याङ्कक, थाइल्यान्डको ब्याङ्कक। यो दोस्रो भनेको तपाईँको भारतको न्यू दिल्ली, भारतको न्यू दिल्ली, भारतको न्यू दिल्ली। तेस्रो भनेको म्यानमारको निपिट, म्यानमारको निपिट। चौथो भनेको नेपालको काठमाडौँ, श्रीलङ्का। त्यो भनेको थाइल्यान्ड। सातौँ भनेको बङ्गलादेशमा हुने। अब यो बैठकहरूमा नेपालबाट सहभागिता, यो बैठकहरूमा नेपालबाट सहभागिता, नेपालबाट सहभागिता को को हुनुभयो त? जसरी तपाईँको यो बैठकमा नेपालबाट सहभागिता भनेको तपाईँको 2004 जुलाई 31 भयो, 8 नोभेम्बर 13, 14 मार्च 4, 18 अगस्त 30 31, 22 मार्च 30, 25 अप्रिल 2 4। सेबाट शेरबहादुर देउपा, शेरबहादुर देउबा, प्रचण्ड, सुशील कोइराला, केपी शर्मा ओली, फेरि शेरबहादुर देउबा, शेरबहादुर र फेरि केपी शर्मा ओली। यहाँ जो हुन्छ त्यसमा कोही न कोही सहभागी हुन्छ। ल यति लेखौँ तपाईँलाई गाइस। यहाँ के छ भन्दाखेरि शिखर सम्मेलनलाई ठ्याक्कै सम्झिने हामीले। शिखर सम्मेलन अब हेर्नुहोस् है, यो शिखर सम्मेलन जम्मा बिमस्टेकमा 6वटा भइसकेका। अब डेटलाई सम्झि 2004 जुलाई 31, 8 नोभेम्बर 13, 14 मार्च 4 अगस्त 30, 18 अगस्त 30 31, 22 मार्च 30, 25 अप्रिल 2 4। यसरी भनेको तपाईँको के हो भन्दाखेरि शिखर सम्मेलनको त्यो भयो। लोकेसनको कुरा गर्दाखेरि गाइस जसरी थाइल्यान्डको ब्याङ्कक, भारतको न्यू दिल्ली, म्यानमारको निपिट, नेपालको काठमाडौँ, श्रीलङ्काको कोलम्बो भयो, थाइल्यान्डको ब्याङ्कक नै भयो र बङ्गलादेशमा अब सातो हुने। र तपाईँको यो यी शिखर सम्मेलनहरूमा नेपालबाट सहभागिता को को जनाउनु भयो त? से प्र सु के से के से के what ever, यसरी एउटा फर्मुला बनाउने, से प्र सु के से के what. So यसरी तपाईँले यो शिखर सम्मेलनलाई सम्झिन सक्नु पर्यो। यो शिखर सम्मेलन कुन शिखर सम्मेलन हैन, कहिले भयो, कहाँ भयो र यो शिखर सम्मेलनमा नेपालबाट सहभागिता को जनाउनु भयो भन्दाखेरि उहाँहरूलाई सम्झिने। ल अब हेर्नुहोस् त, अब अलिकति इम्पोर्टेन्ट शिखर सम्मेलन बुझ्यो। जसरी तपाईँको फोर्थमा के के भएको थियो त? फोर्थ शिखर सम्मेलन, फोर्थ शिखर सम्मेलन, यता फिफ्थ शिखर सम्मेलन, यता सिक्स्थ शिखर सम्मेलन। यो तिनटैको बारेमा थोरै थोरै बुझौँ न मेन मेन कुराहरू। अब फोर्थ शिखर सम्मेलन तपाईँको के भयो? 36 बुँदे घोषणा पत्र जारी भएको थियो। फिफ्थमा तपाईँको 18 बुँदे, यसमा तपाईँको 49 बुँदे सम्झौता जारी भएको थियो। यो बिमस्टेकको वाडापत्र तयार गर्ने कुराको निर्णय तपाईँको यहाँ भएको थियो। बिमस्टेकको वाडापत्र तयार गर्ने निर्णय, बिमस्टेकको झन्डा, बिमस्टेकको झन्डा हैन। त्यस पछाडि तपाईँको सहयोगको क्षेत्र 16 बनाएका थिए। यसमा सहयोगको क्षेत्र 16, 14बाट बढाएर 16 बनाएका थिए। कुन दुईटा थपे थिए त? Mountain economy and blue economy, and blue economy, यो दुईटा तपाईँको थपेर त्यो बनाएको थियो। त्यस पछाडि तपाईँको यो भर्चुअल पार्टिसिपेसनबाट भएको थियो। पार्टिसिपेसन, भर्चुअल पार्टिसिपेसनबाट तपाईँको चौथो शिखर सम्मेलन भएको थियो भनेको तपाईँले सम्झिने। चौथो शिखर सम्मेलन 36 बुँदे घोषणापत्र जारी, बिमस्टेकको वाडापत्र तयार गर्ने निर्णय भएको थियो। बिमस्टेकको झन्डा सहयोग क्षेत्र 14बाट 16 गरेका अनि भर्चुअल पार्टिसिपेसनबाट तपाईँको भएको थियो पाँचौँ शिखर सम्मेलनमा। यो पाँचौँ शिखर सम्मेलनमा के गरेको थियो भन्दाखेरि बिमस्टेकको वाडापत्र तयार, वाडापत्र तयार, जसमा तपाईँको 11 उद्देश्य, 2 सिद्धान्त हैन, 2 अनुसूची र 36 धारा थियो। यसमा तपाईँको बिमस्टेकको वाडापत्र तयार भएको थियो। बिमस्टेकको वाडापत्र तयार पाँचौँ शिखर सम्मेलन। अब कहिले भयो त यो पाँचौँ शिखर सम्मेलन? कहिले भयो? 2022 मार्च 30। यो वाडापत्र तयार कहिले भयो त? 2022 मार्च 30। यसको कन्सेप्ट कसले ल्याएका थिए त? मिन योङ लिङ, मिन योङ लिङ, मिन योङ लिङ, मिन योङ लिङले तपाईँको के गरेको थियो भन्दाखेरि यसको अवधारणा ल्याएका थिए, बिमस्टेकको वाडापत्र तयार गरेका थिए। सो बिमस्टेकको वाडापत्र जुन छ नि गाइस, त्यो 36 बुँदे घोषणापत्र जारी भएको थियो, 18 बुँदे घोषणापत्र जारी होइन। यसरी तपाईँले यो कुराहरूलाई तपाईँले बुझ्ने। र मिन योङ लिङ भनेको म्यानमारका नागरिक हुनुहुन्थ्यो, म्यानमारको नागरिक हुनुहुन्थ्यो। ल, त्यो पछाडि तपाईँको यो 49 बुँदे जुन घोषणापत्र जारी भएको थियो होइन, यो छैठौँ शिखरको नारा के थियो त? यसको नारा भनेको समृद्ध, समृद्ध, लचिलो, लचिलो र खुल्ला बिमस्टेक, समृद्ध, लचिलो र खुल्ला बिमस्टेक। यो BIMSTEC transfer facility centre, BIMSTEC transfer facility centre श्रीलङ्कामा स्थापना गर्ने निर्णय भएको थियो। श्रीलङ्कामा स्थापना गर्ने निर्णय भएको थियो भन्ने कुरा तपाईँले बुझ्ने। सो चौथो, पाँचौँ र सिक्स्थ शिखर सम्मेलनका यी कुराहरू तपाईँले दिमागमा राख्ने। अब हेर्नुहोस्, अब तपाईँले के बुझ्ने भन्दाखेरि मेन, सो हाल बिमस्टेकको सहयोगको क्षेत्र कतिवटा छ त? हाल बिमस्टेकको सहयोगको क्षेत्र, हाल बिमस्टेकको जुन सहयोगको क्षेत्र छ त्यो जम्मा कतिवटा के भन्दाखेरि होइन, हेर्नुहोस्, बिष्ट, म्यानमार, नेपाल, भुटान होइन, बङ्गलादेश, बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, नेपाल र भुटान। यो बङ्गलादेश भनेको व्यापार र लगानी, व्यापार र लगानी। इन्डिया भनेको सेफ्टी, सुरक्षा। श्रीलङ्का भनेको विज्ञान र प्रविधि, विज्ञान र प्रविधि। थाइल्यान्ड भनेको कनेक्टिभिटी, कनेक्टिभिटी। म्यानमार भनेको कृषि, कृषि र खाद्य सुरक्षा। नेपाल भनेको जनसम्पर्क। भुटान भनेको जलवायु परिवर्तन, जलवायु परिवर्तन। सो यसरी तपाईँले यो कुराहरूलाई बुझ्ने। सो बिमस्टेकको जुन सहयोगको क्षेत्रहरू छ त्यो भनेको 7वटा छ भन्ने कुरा तपाईँले बुझ्ने। हाल बिमस्टेकको सहयोग क्षेत्र कतिवटा? 7वटा। सुरुमा कति थियो? 14वटा। पछि दुईटा थपियो, कति बनाइयो? 16वटा। र 16बाट घटाएर कति गरियो? 7वटा। It means हाल बिमस्टेकको सहयोगको क्षेत्र भनेको कतिवटा छ भन्दाखेरि 7वटा छ भन्ने कुरा तपाईँले बुझ्ने। ओके, लेख्दै जाउँ साथीहरू। हाल बिमस्टेकको सहयोगको क्षेत्र जम्मा कतिवटा भन्दाखेरि 7वटा। बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, नेपाल, भुटान। यसरी टक्क तपाईँले सबैलाई सम्झिने। सो हाल बिमस्टेकको सहयोग क्षेत्र कतिवटा छ भन्दाखेरि 7वटा छ। बङ्गलादेश भनेको व्यापार लगानी, इन्डिया भनेको सुरक्षा, श्रीलङ्का भनेको विज्ञान प्रविधि, थाइल्यान्ड भनेको कनेक्टिभिटी, म्यानमार भनेको खास कृषि खाद्य सुरक्षा, नेपाल भनेको जनसम्पर्क, भुटान भनेको जलवायु परिवर्तन। So these are the basic guide. So यो कुराहरू तपाईँले दिमागमा मजाले राख्नु पर्यो। सो हाल बिमस्टेकको सहयोगको क्षेत्र भनेको 7वटा, बङ्गलादेश, इन्डिया, श्रीलङ्का, यस्तै हो कुराहरू साथीहरू है। सो यो कुराहरूलाई तपाईँले दिमागमा राख्ने। ल, त्यस पछाडि तपाईँले अब के बुझ्ने भन्दाखेरि कुराहरू यसमा जसरी तपाईँको विदेश मन्त्रीको जुन बैठक छ नि, विदेश मन्त्रीको पहिलो बैठक, विदेश मन्त्रीको जुन पहिलो बैठक छ, पहिलो बैठक तपाईँको 1997 डिसेम्बर 6 मा भएको थियो। तपाईँले मैले सोधेँ के भन्दाखेरि यो विदेश मन्त्रीको अन्तिम बैठक, विदेश मन्त्रीको अन्तिम बैठक कहाँ अनि कहिले भएको थियो? ल, यो तपाईँको होमवर्क भयो है त, यो तपाईँको होमवर्क भयो। कमेन्ट सेक्सनमा यो लेख्नु होला। ल, पछि बुझेर भए पनि त्यहाँ ठाउँमा हालिदिन्छु, त्यहाँ लेख्नु होला, तर दिमाग लगाउनु होला। अब अन्त अर्को छ तपाईँको सचिवालय। सचिवालय सिधा कुरा भन्दाखेरि यो भनेको प्रशासनिक अङ्ग हो। सचिवालयलाई प्रशासनिक अङ्ग भनेर चिनिन्छ हैन। सचिवालय तपाईँको कहाँ छ भन्दाखेरि सचिवालय तपाईँको बङ्गलादेशको ढाका, बङ्गलादेशको ढाका। सचिवालय बङ्गलादेशको ढाकामा राख्ने निर्णय, बङ्गलादेशको ढाकामा राख्ने निर्णय 2011 जनवरी 22 हैन। सचिवालय उद्घाटन 2014 सेप्टेम्बर 13 मा बङ्गलादेशकी तत्कालीन प्रमुख, बङ्गलादेशकी तत्कालीन त्यो बेलाको प्रधानमन्त्री शेख हसिना, शेख हसिनाले उद्घाटन गरेकी थिइन्। ओ हसिना ओ निलमपरी, याद राख्नुहोस्, शेख हसिना। यसमा सचिवालय कुरा गर्दाखेरि है गाइज, यसको तपाईँको जम्मा महासचिवको सङ्ख्या, जम्मा महासचिवको सङ्ख्या अल टुगेदर 4वटा। जम्मा महासचिव 4 जना तपाईँको भए हैन। सुमित नाकन्दल, सुमित नाकन्दल, सुमित नाकनदल, सुमित नाकन्दल, सैदुल इस्लाम, तेन्जिन लेकफेल, तेन्जिन लेकफेल, तेन्जिन लेकफेल अनि डाक्टर इन्द्रमणि पाण्डे, डाक्टर इन्द्रमणि पाण्डे। यो सुमित नाकन्दल श्रीलङ्काको, सैदुल इस्लाम बङ्गलादेश, तेन्जिन लेकफेल भुटान, डाक्टर इन्द्रमणि पाण्डे भारत। यो तपाईँको 2014देखि 17सम्म, यो भनेको 2017देखि लिएर 2020सम्म, यो 2020देखि लिएर 2023सम्म र यो 2024 जनवरी 4देखि हालसम्म। त्यसरी तपाईँले बुझ्ने। ल, यति कुरा लेखौँ। त्यस पछाडि अब हेर्नु त, जसरी तपाईँले यसमा के बुझ्ने भने जसरी बिमस्टेक सूचना केन्द्र, बिमस्टेक सूचना केन्द्र, बिमस्टेक इनर्जी केन्द्र, इनर्जी सेन्टर, यो भनेको सूचना केन्द्र भारतको बेङ्गलोर सहर, भारतको बेङ्गलुरु सहर, यो भारतको न्यू दिल्लीमा छ। बिमस्टेकको सचिवालय, बिमस्टेकको सचिवालय बङ्गलादेशको ढाकामा भयो तपाईँको। र बिमस्टेक सुनामी केन्द्र, बिमस्टेक सुनामी केन्द्र भारतको नोएडा, भारतको नोएडामा छ। यसरी तपाईँले बुझ्ने, बिमस्टेक सुनामी केन्द्र भनेको भारतको नोएडामा छ। ल, यति कुरा पहिला लेखौँ त। र तपाईँले के बुझ्ने भन्दाखेरि यो तपाईँको बिमस्टेकको टोटल बजेटमा, बिमस्टेकको टोटल बजेटमा, बिमस्टेकको टोटल बजेटमा भारतको योगदान 35% छ र वर्ल्डको टोटल पपुलेसनको, वर्ल्डको टोटल पपुलेसनको बिमस्टेकमा 22% रहेको छ। बिमस्टेकमा 22% रहेको छ। यो बिमस्टेक भनेको, बिमस्टेक तपाईँको यो trade, technology, transportation, tourism, energy र फिसरिजमा आधारित छ। यतिमा तपाईँको के छ त आधारित छ भनेको तपाईँले बुझ्ने। जसरी बङ्गलादेशको मुद्रालाई, बङ्गलादेशको मुद्रालाई, बङ्गलादेशको मुद्रालाई टाका भने झै भुटानको मुद्रालाई के भनिन्छ? भुटानको मुद्रालाई के भनिन्छ गाइस? चलिए, इसका जवाब आपको नहीं देना है, हम ही दे देते हैं। न्यागुल ट्राम, न्यागुल ट्राम, न्यागुल ट्राम। ल, यति लेखौँ।
ल, यो लेख्नु त गाइज पहिला। बिमस्टेकको मुद्रालाई टाका भने चाहिँ भुटानको मुद्रालाई नेगुल ट्रम भनिन्छ। बिमस्टेकको मुद्रालाई, भुटानको मुद्रालाई नेगुल ट्रम भनिन्छ। यसरी तपाईँले बुझ्ने कुराहरू। तर यो कुराहरू तपाईँले याद पनि गर्न सक्नु पर्यो गाइज। पहिला लेखौँ है यति। ल ल ल, ल यति लेख्नुहोस् त पहिला। ल, लेखेपछि ओके गरिदिनु होला है त। ल, लेख्नु भयो? ल, तपाईँहरू लेखिसक्नु भएको होला। अब यही कुराहरू साथीहरू, यसलाई मजाले तपाईँले होइन सम्झिनु पर्यो, बुझ्नु पर्यो मजाले होइन। त्यो कुराहरूलाई बुझ्नुहुन्छ भने मजा आउँछ क्या पढ्न। यहाँ पुरै छ कि के हो कुरा? ल, यो पुरै बिमस्टेक भनेको यति हो गाइज। तपाईँले यति याद गर्न सक्नुभयो भने त खतरनाक भइहाल्नुहुन्छ नि, तर याद गर्न सक्नु पर्यो क्या तपाईँहरूले। अब यादै गर्नु भएन भने कुरा बिग्रियो। ल, म तपाईँलाई केही क्वेसन सोध्छु ल, हिजो पढाएको मध्येबाट। ल मलाई भन्नुहोस् त, यो सार्कमा जम्मा कतिवटा देश छ अहिले? आठवटा? ल ठिक ठिक। अब न यति जी क्वेसनमा दुईजनाले मात्रै भन्नुभयो, याद गर्नु कुराहरू। ल मलाई भन्नुहोस् त, यो कसले जवाब दिनुहुन्छ? ल, जतिखेर अफगानिस्तानले सदस्यता पायो नि, अफगानिस्तानले सदस्यता पाउने बेलामा अफगानिस्तानको राष्ट्रपति को हुनुहुन्थ्यो? ल भन्नुहोस्, अफगानिस्तानले जब सदस्यता पाए त्यहाँको राष्ट्रपति को हुनुहुन्थ्यो? अफगानिस्तानले जब सदस्यता पाए त्यहाँको राष्ट्रपति को हुनुहुन्थ्यो? यस्तो हुन्छ कि धेरै पढेर हुँदैन गाइज, मेहनत गर्नुहोस् के होइन। अब 2 महिना तपाईँसँग टाइम त छ हुन त होइन, तर तपाईँले डिपली अध्ययन गर्नु पर्यो, डिपली मेहनत गर्नु पर्यो।